अब हामी चाहिँ निस्किन आँटेको, बाइक चाहिँ मैले कोल्ड स्टार्ट गरिदिइसकेँ। अहिले चाहिँ टक्कै 3 बजे है, यहाँनिर हतारले गर्दाखेरि फ्युल पनि अफ गरेन है, बाइकले धोका दिइसक्यो। हेर्नु नि चाहिँ चाबी पनि बाङ्गेर यहाँ कस्तो भइरहेछ, जे त ठाउँ रहेछ। ल यसलाई चाहिँ बाघपुल भनेर चिन्ने गरिन्छ होइन। एउटा दोकानै छ नि त्यसमा, बाख्रीकोटको इलाका हो है। अनि यहाँदेखि जानुपर्ने रहेछ। खास लुप ब्रिज त यहाँ माथि रहेछ नि। अन्त यताबाट निकाल्देऊ न। बच्चामै के हो फेमस भइसकेको जस्तो कि। ओराइट गाइस है, अब अहिले चाहिँ 3 हो कि 4 बज्दैछ है। ऊ अनुप आएको छ है, कहाँ जानुपर्ने भनेर भनेको छैन। सो अब हामी चाहिँ निस्किन आँटेको, बाइक चाहिँ मैले कोल्ड स्टार्ट गरिदिइसकेँ है। अब यहाँबाट यता तल निकाल्छु पहिला चाहिँ, त्यहाँबाट चाहिँ बात मार्नुपर्ने हुन्छ ल। अहिले अलिकति हतारमै छु गाइस। जय शम्भु जय शम्भु है, निस्केको है। अब यहाँबाट अनुप चाहिँ यहाँ रहेछ हो। अब खै कहाँ जाने भनेर चाहिँ केही फिक्सै छैन, भनेकै छैन त्यो मान्छेले। अब कहाँ जानुपर्ने है, अब केही छैन होइन। अब निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ टक्कै 3 बजे है। हजुरहरूलाई फेरि पनि स्वागत छ है मेरो नयाँ दिनको नयाँ भ्लगमा है। होप हजुर सबैजना दामी हुनुहुन्छ होला। अन्त म पनि एकदमै दामी छु गाइस है। मैले चाहिँ सोच्दै थिएँ आज सर्ट राइड गर्छु होला भनेर, किनभने हिजो होली खेलेर एकदमै थाकिरहेको थिएँ नि त। अन्त स्विमिङ गरेर है कान पनि अलिकति पानी पसेर के बुच्चेको जस्तो भइरहेछ होइन। यहाँ स्विमिङ चाहिँ हामीले कहाँ गरेको थियो भन्दा हिजो यहाँनिर है, हिडन स्प्रिङ है, दामी छ यहाँको पानी चाहिँ है। अघि दिउँसो खासै म निस्किनै रहेको थिएन भ्लग गर्नु, यति बेसी है गरम चढेछ। अब चाहिँ निस्किनु साह्रो परिरहेको थियो नि त, अन्त त्यही भएर चाहिँ म घरमै बसिरहेको थिएँ। र ठिक्कै अनुप पनि आएछ होइन। सो अब निस्क्यौँ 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 भने अब कहाँ निस्क्यौँ निस्क्यौँ है, अहिले बाटोमा गएर पत्तो हुन्छ है हामी कहाँ जाने भनेर है। फ्युल अप गर्नुपर्ने हुन्छ। अब प्रब्लम त त्यही हो फ्युलको होइन। टक्क लगाएर यो हेर्नु नि बाटोको हालत चाहिँ के भन्नु, थैच बाटो कति देखाउनु है। अब रम्बु गएर भेटौँ ल। हेर्नु नि पोखरी पोखरी छ अन्त रम्बु आइपुगेको अवस्था हाम्रो चाहिँ। अब यहाँबाट के देखाउँदैछ बोर्डमा भनेर दार्जिलिङ 58, सिलगढी 77 है। बिस त अन्त रस्ता दाजु त तेल हाल्नुमा त पहिला फ्युल अप गर्नुपर्ने हुन्छ है। खै गाइस है, यहाँदेखि कतिसम्म भ्याइन्छ अब यो पेट्रोलले मेरोले चाहिँ है अलिक गाह्रो छ, पुग्नुपर्ने हामी। जग्गा चाहिँ कहाँनिर रह्यो भन्दाखेरि चाहिँ हाम्रो बाख्रीकोटको ब्रिजको त्यहाँ भन्छ है दोस्तले। अब खै आयो भाइ, राम्रो होस् आजको राइड है। जय शम्भो जय शम्भो। लाग्यो हामी चाहिँ यहाँदेखि चाहिँ उता चाहिँ हाम्रो है बेङ्गाल, यहाँदेखि यता चाहिँ हाम्रो सिक्किम, तपाईँलाई थाहै छ। गाइस चाहिँ तार खोला आइपुगेको अवस्था है। तार खोलाको यो नेचर चाहिँ मलाई एकदमै दामी लाग्छ। हेर्नु नि यतापट्टि पनि है, यतापट्टि रुखै रुख है, एकदम अलग्गै भाइब छ क्या यहाँनिर, मजाको लाग्दिन्छ मलाई यो जग्गा चाहिँ है। अन्त अर्को कुरा चाहिँ के लाग्दैछ भने है, त्यहाँनिर हतारले गर्दाखेरि फ्युल पनि अफ गरेन है। यहाँ फ्युल लोमा छ, प्लिक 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 गरिरहेछ। आयो भाइ पेट्रोल पम्पसम्म चाहिँ पुगोस्, त्यहाँबाट फ्युल अप गरेपछि चाहिँ भइहालिन्छ है, सुविस्ता हुन्छ। अहिले चाहिँ अलिकति डर डर भइरहेछ है, बाटोमै तेल खत्तम भयो भने चाहिँ गाँड मस्किन्छ हो। म कस्तो कस्तो खाल्टा हो यो फेरि त, धेरै दिन बाद हिँडेको त आम्मा। हेर्नु नि अगाडि आम्मा पहाडी इलाकामा आयो क्या, म्याकरी फकै फक भइरहेछ त अगाडि त, अन्त केही देखेको छैन त हौ। थट धुलो धुलो धुलो। गाई चाहिँ यहाँबाट अझै टाइम बहुत लाग्छ हामीलाई, बहुत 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 है। उज्यालोमै पुग्नु सक्छौँ या सक्दैनौँ है। अब खै के भन्नु है, ऊपरवाला जो चाहता है वही होता है तो बोल्न पड़ेगा होगा। अलिकति अब है हाइपरमै हिँड्नुपर्छ, नभए चाहिँ अब हामी पुग्छौँ त्यस्तो चाहिँ लाग्दैन मलाई है। आम्मै जाम लग्यो उसको भैँस कि मजै मजै।
A few moments later.
बाटो खोलियो गाइस, बाटो खोलियो है। 78 किलोमिटर यहाँदेखिको चाहिँ बाख्रीकोटको त्यहाँनिर अघि अनुपले हेर्दाखेरि चाहिँ फेरि गुगल म्यापले चाहिँ है सर्टेस्ट रुट बताउँछ नि त, त्यसले चाहिँ के हो जहाँ पायो त्यही कुदाएर के मतलब ओल्डेस्ट रुटहरू हुन्छ नि के हो, गुगल म्यापले चाहिँ होइन पहिला चलिरहेको रुटहरू देखाउँछ सर्टेस्ट रुटहरू, अन्त गाँड मारिदिन्छ हाम्रो होइन। मेरो बिहारमा त्यसरी गाँड मारेको थियो गुगल म्यापले है। अन्त आज पनि गाँड चाहिँ नमारो। 78 किलोमिटर भनेपछि लगभग 1 घन्टामा पुग्नुपर्ने भन्दैछ हो अनुपले हो, पुग्नु त पर्ने हो है। अब मैले चाहिँ दिमाग लगाइसकेको छु है, अब मैले चाहिँ जोरथाङभित्र म पसेर नै हाल्छु होला चेकपोस्ट अलिक उता, नभए चाहिँ बाइक पुग्दैन है, नभए चाहिँ दुःख पाउने हुन्छु मैले होइन। त्यही भएर म चाहिँ उता पस्छु होला। गाई चाहिँ पेट्रोल हाल्नुपर्ने हुन्छ है।
हतार भएको बेला हेर्नु नि यस्तो ल्याङ भइसक्यो कि होइन, बाइकले धोका दिइसक्यो। कहाँ जानु? ए मोबिल छ, मोबिल पुरानो मोबिल अलिकति उयसमा हालिदिनु त, चेनमा होइन ट्याङ्कीमा, ट्याङ्की नै खोलिएको छैन कि। हेर्नु गाइस है, ढिलो भएको माथि झन् ढिलो झन् ढिलो, चाबी भाङ्गेर हो। यसमा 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 नखोलिएर हौ ट्याङ्की नै। यो WD-40 हो, कुन चाहिँ लुप हो? WD-40 छैन, हालिदिनु त अलिकति, खोलिनु नमानेर चाबी भाङ्गिसक्यो हो। हेर्नु नि गाइस है, चाबी पनि बाङ्गेर यहाँ कस्तो भइरहेछ अब, त्यसलाई पिलस मागिरहेको छु, त्यसलाई अलिकति बटारेर सिधा बनाउनु पर्ने हुन्छ है। छ्या, दियो त थोडा सा। धन्न गाइस है, त्यहीँनिर फ्युल पम्प है, त्यहीँनिर ग्यारेज सबै थियो र मात्रै छिटो छिटो भयो है, नहुन्छ मेरो गाँड मस्केको। मैले सोचिसकेको थिएँ घरबाट अब चाबी मगाउने बेला भएछ मेरो भनेर, चाबी त बाङ्गिसकेको थियो है। अनुपले फोन गरेको थियो, बिचरा फर्किरहेछ। फेरि हतार भएको बेलामा बाइकले के के हुन्छ हुन्छ, घरि चाबी लाग्दैन, घरि फ्युलको ट्याङ्क खोलिँदैन है, घरि चाबी मागिन्छ। धन्न त्यहाँनिर चाहिँ दुइटै एकै ठाउँ रहेछ। अब कुद्छ नि त, अब त किनभने है एउटा टेन्सन हट्यो नि त, सो त्यही भएर अब दामी कुद्छ, बवाल कुद्छ अनि कुदि नै बस्छ। फेरि तिनवटा, अघि चारवटा थियो त, जति हाल्यो पनि हुँदैन यसलाई, जति हाल्यो पनि हुँदैन। म्याको यहाँ चाहिँ यो पारिपट्टि टिस्टा गाउँ चाहिँ यति दामी देख्छ हेर्नु नि गाउँ है, क्या दामी देख्छ। झन् उयो परबाट है झन् दामी देख्छ। मैले त्यहाँ परबाट चाहिँ तपाईँलाई देखाउनु पाइनँ नि त, किनभने बाइक स्पिडमा थियो कि, सो त्यही भएर चाहिँ यहाँदेखि तपाईँहरूलाई देखाइदिएको, यति दामी छ हाम्रो टिस्टा ब्रिज है यो, तपाईँहरूलाई थाहै छ सबैजनालाई। यहाँनिर चाहिँ फेमस है डल्ले खोर्सानी चाहिँ है, तपाईँहरूले पाउनुहुन्छ है एनी टाइम होला सायद चाहिँ मलाई लाग्छ चाहिँ है। फ्लडको टाइममा त बिजोग भएको थियो नि त यो रोडमा त, ड्याम्मै पानी माथितिर ड्याम्मै पानी थियो। अहिले हेर टिस्टा खोला हो, बिचतिर बलुवा देख्दैछ। यहाँनिर डल्ले खोर्सानी पाउनुहुन्छ तपाईँले बाह्रै मास यहाँनिर चाहिँ। रेनी सिजनको टिस्टा खोला र अहिलेको टिस्टा खोलामा चाहिँ कति चाहिँ डिफ्रेन्स छ हेर्नु नि गाइस है। हेर यहाँनिर सब ढुङ्गा बलुवाहरू देख्ने भएछ, नभए चाहिँ यहाँ माथि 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 माथिसम्म देख्थ्यो, डरै लाग्दो है। अन्त आधी पानी चाहिँ त्यहाँ जङ्गलतिर पनि पसिसकेको हुन्थ्यो क्या, तपाईँहरूले देख्नुहुन्थ्यो होला बलुवाहरू पुगेको त्यहाँनिर होइन। हेर्नु न साउन्ड पनि छैन मेरो बाइकको त। अस्ति त्यो भाइको ड्युक 250 कुदाएर चाहिँ यति बवाल साउन्ड आइरहेको थियो त्यसमा है, मेरोमा त के भएको साउन्डै छैन गाई। अलिक हुनु पऱ्यो नि ढ्याइ होइन, अलिक हुनु पऱ्यो नि त साउन्ड पनि होइन एकदमै। तर हिट भएपछि फेरि दामी फ्याँक्छ नि साउन्ड। अहिले खै घरि के हो घरि के हो, यो अलिक बुझ्नै साह्रो पर्छ क्या। यो जग्गामा चाहिँ कहिले पनि सुन्तला सक्दैन, जहिले पनि बेची नै रहेको हुन्छ है। यहाँनिर पनि थियो पहिला, यहाँनिर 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 है। अहिले चाहिँ घर जाने टाइम भइसक्यो होला है, त्यही भएर लागेको होला, नभए चाहिँ हुन्थ्यो यहाँनिर क्या। अलिक अगाडितिर चाहिँ थियो निकै सुन्तला बेच्ने दिदीहरू है, यहाँनिर रहेछ है। यो चाहिँ जहिले एनी टाइम हुन्छ। लु त रम्बी आइपुगेको अवस्था हाम्रो है। रम्बी चाहिँ हाम्रो सिक्किमकोहरूले के भनेर जानिन्छ भन्दा चाहिँ फेमस है हाम्रो यहाँनिर चाहिँ मसरुम चाहिँ भेराइटिज अफ मसरुम पाउँछ नि त। यहाँनिर हेर्नु नि सिक्किमको मान्छे अगाडि सिलगढीपट्टितिर आयो भने चाहिँ मसरुम चाहिँ लान्छै लान्छ। यहाँ पनि मसरुम, यहाँ पनि मसरुम होइन, मसरुमै मसरुम छ क्या यहाँनिर। इफ हाम्रो घरमा पनि ल्याउँछ है यताउता गएको बेलामा, अगर यो बेङ्गाल निस्क्यो भने चाहिँ, किनभने मेरो बहिनीको फेभरेट हो नि त। अन्त एउटा चाहिँ हाम्रो सिक्किममा आउने है रेलवेको ट्र्याक चाहिँ यहाँनिर पनि हुन्छ, बनिँदैछ टक्क लाएर चाहिँ। फिलिङको टाइम भयो है मेरो चाहिँ होइन, अनुपको, किनभने मैले चाहिँ अगाडि नै रिफिल गरिसकेको थिएँ नि त। यहाँनिर चाहिँ कति छ भन्दाखेरि नि 104 रुपियाँ रहेछ, हाम्रो उता 102 रुपियाँ। खतरा ब्याक कटिङ गरेर रहेछ नि गाइस यहाँनिर त है। अन्त मैले चाहिँ एउटा मिस्टेक के गरेको छु भन्दाखेरि चाहिँ अघि नै मैले विन्ड सिटर लगाइहाल्नु पर्ने थियो रहेछ है। अहिले मेरो हालत हेर्नु नि, त्यो माथि ब्ल्याक मेरो फेभरेटै हो भनौँ न ब्ल्याक कलर है। म ज्यादा जस्तो ब्ल्याक कलरकै टी सर्ट भयो जे भयो होइन, सुज भयो, ज्याकेट भयो, जम्पर, एनिथिङ है जे किन्छु मैले ब्ल्याक कलरकै किन्छु प्रायः जस्तो। अन्त ब्ल्याक कलरको चाहिँ धुलोमा यसरी गाँड मस्किन्छ सबै। अघि भर्खर लगाएको है विन्ड सिटर लगाएको भए हुन्थ्यो बरु, धुलो टकटकिहाल्थ्यो नि त। हुन त्यो पनि ब्ल्याकै कलरमा छ, तर पनि त्यो बाल चाहिँ हुँदैन क्या, यसो टकटक आयो भने चलिदिइहाल्छ। सो यसमा चाहिँ अब गाडिएपछि गाडिएकै हो। अब यहाँबाट अझै हाम्रो बाख्राकोट देखाउँदैछ है, लुप ब्रिज भनौँ न, लुप ब्रिज देखाउँदैछ 1 घन्टा 22 मिनट 50 8 किलोमिटर्स मोर देखाउँदैछ है। बेलुका हुने रहेछ गाइज है, पानीले डर कुट्ने रहेछ हामीलाई। यसो विचारमा चाहिँ वेदरै चेन्ज भएर आउँदैछ क्या, हेर्नु नि आमामामा लौ न मार्यो नि। अन्त चाहिँ अर्को कुरा चाहिँ के हो गाइज है, हाम्रो सिक्किममा ट्रेन आउँदाखेरि चाहिँ तिनवटा जग्गा मात्रै देख्छ अरे नि त, मतलब बाहिर चाहिँ है। एउटा चाहिँ यो ब्रिज अरे होइन, काली झोडाको होइन, अनि हाम्रो एउटा अर्को चाहिँ कहाँ भइहाल्यो भने अघि देखाइहालेँ तपाईँहरूलाई होइन, रम्बीमा। अन्त एउटा चाहिँ हाम्रो चारमाइलमा छ है यो ब्रिज। तिन जग्गा देख्छ अरे, एउटा चाहिँ यहाँ, एउटा त्यहाँ, एउटा त्यहाँ है। गाइज चाहिँ हामी चाहिँ कोअर्डिनेटर ब्रिज आइसक्यो है, यसलाई चाहिँ बाघपुल भनेर चिन्ने गरिन्छ होइन। सो यहाँबाट जानुपर्ने हुन्छ हामी चाहिँ। नो पार्किङ भनेर देखाइरहेको छ, किनभने यहाँनिर है ज्यादै हुन्छ नि, अरू बेला भयो जहिले पनि भयो है, यहाँनिर पार्किङ दिएको बेला चाहिँ गाडीहरू रोकेर फोटोहरू खिचेर गरिरहेको हुन्छ नि त। सो त्यही भएर चाहिँ होला है। दामी ब्रिटिसले बनाएको भन्छ यो है। यहाँदेखि चाहिँ हामी डुवर्स पस्यौँ है, यहाँदेखि चाहिँ डुवर्स भन्छ हाम्रो चाहिँ। यहाँदेखि चाहिँ तपाईँको मालबजार, चालसा, धुपगढी होइन, अन्त बेसी जस्तो जानिने चाहिँ तपाईँको जयगाउँ है, भुटान इन्डियाको बोर्डर चाहिँ यो बाटो जान्छौँ है। एउटा छनु चाहिँ छ हाम्रो सिलगढीबाट पनि, तर अब हामी चाहिँ जुन चाहिँ हामी सिक्किमहरूबाट आउँछ, दार्जिलिङ कालिम्पोङबाट आउँछ होइन, त्यो मान्छे चाहिँ हामी यो बाटो जान्छौँ। अब एकछिन मात्रै हो यस्तो है टर्निङ कर्भहरू, त्यहाँबाट उता चाहिँ फेरि बवाल छ नि, फेरि फ्लाइट उड्ला उड्ला टाइपको क्या। जुन चाहिँ हामी सिलगढी जाने बाटोहरू चाहिँ पर छ। सानो सानोमा म पहिला आउँदाखेरि चाहिँ यहाँनिर हाम्रो अङ्कल आन्टीले भन्नुभएको थियो है, यो गाडीहरू यिनीहरू सबै होइन, यो चाहिँ यसरी मतलब हुन्छ नि फरेस्टमा यस्तो रुखहरू काट्दै गरेको, काठसँग पक्रेको गाडीहरू सबै यिनीहरू चाहिँ कस्तो तोपाउँछ भने नि यहाँनिर गाडीहरू। हेर्नु नि यो गाडी चाहिँ सबै त्यो अरे काठमा पक्रेकोहरू, चोरीमा पक्रेकोहरू है। अब यहाँदेखि चाहिँ बब्बाल बब्बाल छ रास्ता, जे सम्भव हल्का मात्रै हो, बेसी दिनु हुँदैन क्या थर्ड। तपाईँहरूको लागि होइन गीत गाउनु नआए पनि है, यो नेचरसँग चाहिँ एउटा गीत गाइदिनु पऱ्यो। जोत्नु धुप, अरे धुपै छैन तर के गीत गाउनु यार, तर पनि है एउटा जोत्नु धुप तुम छाओ बन जावा, तेरी खुशियों के खातिर मैं सारी जग से लड़ जावा। चाहिँ अघि भर्खर फ्युल अप गरेको हेर्नु नि, अहिले लो फ्युल आउनु थाल्यो, अहिले बाघ भोसडी। चल भाइ Sitaram, go slow and ride safe. ओइ म्याकुरी देखेको थिएन नि गाई चाहिँ फिलै गर्दै म त खालि यो त यसो कलर मात्रै लगाएको होला भनेर सोचिरहेको थिएँ, बिर्सेछु नि। कटटटट गइदियो नि हौ। अब यहाँ पनि छ। ए आमामा दामी, फेरि यहाँ पनि छ। ए आमा अब यहाँदेखि उता त छैन, दामी छ यहाँदेखि उता त रोड। फेरि चियाको बोटैमा मुना पलाएछ, हामी आइपुग्यो चिया बगानमा। ओ मेरो साथी हो, तिमी मेरो ब्लगहरूलाई सेयर गर्नु अनि चियाको बगान राम्रोसँगले हेर्नु। आमामामा कहाँ लगेको यो, एउटा दोकानै छ नि त्यसमा। हिट दुकान दुकान लेके चल रहा है भाइजी। अब चाहिँ चियापत्ती टिप्ने टाइममा आएको हो या के भएको है, किनभने हरियो भइरहेछ अहिले है, दामी देखिरहेछ। हाम्रो सिक्किम पनि एउटा के ब्लेस ठाउँ जस्तो लाग्छ, किनभने होइन हाम्रो सिक्किममा पनि है एउटा चिया बगान छ। अनि के भन्नु तपाईँहरूलाई अरू है, अहिले त मिनी गोवा पनि छ हाम्रो मामरिङमा, के सोचेको हाम्रो सिक्किममा होइन, धेरै धेरै चिजहरू छ। पहाडी इलाकामा त अब बेस्ट हो हाम्रो होइन सिक्किम, अल ओभर इन्डियामा। अन्त तपाईँको अहिले गोवा पनि छ, मिनी गोवा भनिहालेँ तपाईँहरूलाई।
अन्त प्लस हाम्रो भेराइटिज अफ वेदर छ, भेराइटिज अफ फ्लावर, अरे बबाल हो क्या हाम्रो सिक्किम। अनि हामी सिक्किममा है जन्मिने सबैजना है दाजुभाइ दिदीबहिनी तथा लगायत सबैजना इन्टायर सिक्किमको मान्छे दामी ब्लेस हो क्या, जो चाहिँ सिक्किमको है यति दामी वेदरमा है हामी इन्जोय गर्नु पाउँदैछौँ होइन सिक्किमको जग्गामा है दामी। गाई चाहिँ अल सेट है, अल सेट भन्दामै है हामीले गुगल म्याप सेट गरिसकेको छौँ, किनभने एक्ज्याक्ट लोकेसन हामीलाई थाहा छैन नि त, सिर्फ हामीले उयसमा मात्रै देखेको भिडियोज वगेरामा होइन यताउता है। अनि यहाँनिर बन्जर जमिन पट्री है दामी। अनि यहाँदेखि चाहिँ है कति 20 मिनट्सहरू देखाउँदैछ है। तपाईँहरूलाई होइन देख्दै गरेको चाहिँ यो बाख्रीकोटको इलाका हो है। अनि यहाँदेखि जानुपर्ने रहेछ हाम्रो है। हेर्नु नि यो रहेछ, चिनिराख्नुहोस् तपाईँहरूले यो घोडा र यो यहाँ हाम्रो मान्छे है बाख्रीकोट टिजी, यहाँदेखि सिधा जानुपर्ने रहेछ। के भयो? छुक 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 छुक। आमामा यस्तो बवाल है। म पनि यार फर्स्ट चाहिँ यो रोड फर्स्ट टाइम पसेको है, I think है अशोका रुखै भन्छ होला यसलाई होइन। यसको नाम चाहिँ पहाडी एरियाका अनि है हाम्रो प्लेन एरियाकोमा है धेरै फरक हुन्छ क्या। यहाँ हामी यहाँ आउँदाखेरि अनौठो देख्छ है, उनीहरू यहाँ उता हाम्रो पहाडी इलाकामा जाँदा अनौठो देख्छ। गैया माता छोडिदिजे हमको प्लिज, डर लाग्छ है नसँग म त लातले भ्वाक्क हान्यो भने त त्यसकीमा कि आँख है सक्दैन नि हो, कहाँ सक्छ यिनीहरूको पार्ट्सै पार्ट्स भएको खुट्टाले पेल्छ नि हामीलाई। हामी चाहिँ आज ढिलो निस्क्यो नि त, त्यही भएर यस्तो भइरहेछ है। यहाँ अलिअलि पहाड देख्दैछ हामीले। गोप्रोमा हल्का ब्याट्री सकेर चाहिँ चार्ज लगाउनु लागि रोकेको थियो है, झन्डै उतै गयो है हर्न बजाउँदा बजाउँदा। अघि खास चाहिँ पर दिन पनि थियो नि त बाटो, अन्त फेरि यहाँदेखि चाहिँ अब हामी यता जानुपर्ने हुन्छ है। फेरि बाइकमा अरू घरि घन्टा के के प्रब्लम आउँछ, अहिले गियरमा स्टार्टै हुनु मानेको छैन बाइक हो। खै यता मिलाउँदा उता बङ्गै, उता मिलाउँदा यता बङ्गै भएको जस्तो क्या। गाई चाहिँ यहाँ माथि देख्दैछ हो। ल फाइनली आइपुग्यो हामी हो ब्रो, फाइनली आइपुग्यो। अब यहाँदेखि चाहिँ स्टार्ट होला है हाम्रो लुप ब्रिज है, होइन होला। ऊ यहाँ माथि पो देख्दैछ त, चियाहरू यहाँ रहेछ है। अब यहाँ फर्किँदै हो क्या चाचा, नफर्किने अहिले चाहिँ हल्का यो चाहिँ सानो लुप ब्रिज रहेछ। यहाँ हेर्नु नि यही हो। ऊ माथिबाट फोटो खिच्नुपर्छ, दामी आउँछ। एक्चुअली है यो चाहिँ खास मैले सुन्नु आउँदा मलाई पनि त्यस्तो आइडिया छैन, यो चाहिँ हाम्रो एकदमै बोर्डर जानुको लागि हाइवे खोलिएको भन्छ यहाँबाट है, हो या होइन है त्यो चाहिँ मलाई थाहा छैन। अहिले अझै यसको जानकारी है मैले लिनेछु होइन। त्यहाँ माथि दिदीहरू पनि हुनुहुन्छ होला है, यहाँबाट देख्दैछु मैले चिया बेच्ने दिदीहरू, त्यहाँ सोधेर म तपाईँहरूलाई भन्छु है यो के हो कसो है दिदी या दाजु है। माथिबाट हेर्दाखेरि चाहिँ बवाल देख्छ होला यो खासै भन्दाखेरि चाहिँ। खास लुप ब्रिज त यहाँ माथि रहेछ नि अन्त हामी त सोच्यौँ यहीँसम्म होला भनेर है। दामी हेर्नु नि कस्तो है, एट बनाएको छ क्या हो, यस्तो यस्तो म्याकुरी यस्तो यस्तो गर्दा गर्दा यहाँ पच्किन्छ, त्यहाँबाट फेरि घाँटी तन्काएको तन्काएकै हुन्छ। अहिले माथि गरिदिएको छु, घाँटी तन्काउँदा यस्तो यस्तो गर्दा गर्दा है भरे घन्टा पच्क्यो भने त फेरि गयो नि, फेरि गाँड मस्क्यो नि फेरि। आम्मामामा फोटोमा देखेको जस्तै रहेछ, सेम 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 है, फोटोमा देखेको जस्तै त हुन्छ होइन। म पनि के भएको हुनु चाहिँ। अब यहाँ माथिबाट एकदम दामी तस्विर निकाल्नु पर्ने हुन्छ हामीले है। दिन्छ या दिँदैन रोक्ने है, पुलिस दादाहरू पुरा बसेको रहेछ नि त। यहाँनिर ओए ओए यहाँनिर ओए ओए आस्ते आस्ते आस्ते। तर राम्रो भएछ क्या यहाँ तल्लोतिरको गाउँकोहरूलाई यहाँनिर है, दामी भइरहेको थियो त्यो दिनेश। ओ पाटे, ओ यताबाट निकाल त, यताबाट निकालिदेऊ न।
गाई चाहिँ माथि फोटो खिच्नुको दिनुको न कारणले गर्दा चाहिँ हामीले चाहिँ यसको सेटको मुनि आएर फोटो खिच्दैछौँ, किन भन्दाखेरि होइन त्यहाँ माथि पुलिसहरू छ नि त, त्यही भएर चाहिँ है। फाइनली गाई चाहिँ हामी चाहिँ बाख्रीकोट पनि आइसक्यौँ। यताउता गुगल म्याप हेरेर भए पनि है यति दामी जग्गामा आइपुगेको रहेछ नि गाई चाहिँ, यस्तो दामी लाग्यो है यहाँनिर आएर है। मैले चाहिँ सोचेको थिएन कि हामी पुग्दा ओर्दा एकदमै अँध्यारो हुन्छ भनेर सोचेको थिएँ है, तर भए पनि अलिअलि उज्यालो भइरहेछ है। अन्त मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो यस्तो मतलब इन्कम्प्लिट छ होइन, तर पनि यति फेमस भइसकेको छ, यति फेमस कि हाम्रो भनाइमा भन्छ के हो बच्चामै के हो फेमस भइसकेको जस्तो के हो, यो त्यस्तै भइरहेछ है, एकदमै भाइरल चलिरहेछ होइन। जसले पनि बनाउनु भएको है यो चाहिँ है एकदमै दामी बनाउनु भएको छ, दिमाग एकदमै दामी लगाउनु भएको छ है। अझै कम्प्लिट भयो भने चाहिँ झन् दामी हुन्छ भनेर लाग्दछ है मलाई चाहिँ है, अझै दामी होस् है फ्युचरमा। अन्त यो मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो बाटो र हाम्रो जुन चाहिँ है सिक्किम आउने बाटो चाहिँ कनेक्ट गर्छ अरे यो बाटोले चाहिँ। अघि मैले तल पनि देखाइहालेँ, लाभा यहाँदेखि चाहिँ 60 किलोमिटर्स रहेछ नि त। अनि यहाँबाट लाभा हुँदै हाम्रो रिनक निकाल्छ होला। I hope मलाई चाहिँ त्यस्तै लाग्यो, किनभने म चाहिँ अब इन्जिनियर चाहिँ होइन है रोड बनाउने, तर मलाई चाहिँ मेरो जति दिमागले भ्याउँछ है त्यति चाहिँ भनेको तपाईँहरूलाई है। अन्त हेर्नु नि गाइस यति दामी छ नि आम्मामा। अन्त अर्को एउटा कुरा चाहिँ के भन्दाखेरि है, हाम्रो पहिला पहिला चाहिँ ऊ माथिबाट फोटो खिच्थ्यो नि कि होइन, त्यो अहिले चाहिँ त्यहाँबाट दिँदैन रहेछ, किनभने त्यहाँ चाहिँ एक्सिडेन्ट भएर चाहिँ अहिले चाहिँ यता मेन इन्ट्री हुने जग्गामा पनि पुलिस बस्नु हुँदो रहेछ होइन, माथि एन्डिङमा पनि पुलिस, त्यहाँ उयो बिचमा पनि पुलिस है, जहीँनिर पनि यताउता भयो कि रोक्यो कि लो लो हुँदैन हुँदैन भागो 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 भनिहाल्दो रहेछ है। अब हुनु चाहिँ अब एउटा हाम्रै सेफ्टीको लागि भनेको है उहाँहरूले है, तर अब हामी अलिकति मतलब हाइपर माइन्डेडको हुनु कारणले ए के हो के हो भन्ने टाइपको गर्छ नि है। तर पनि है उहाँहरूले दिनभरि यस्तो घाममा है यहाँनिर मधेसको घाममा बसेर हामीलाई सेफ गर्नुहुन्छ है, एकदमै thank you so much है। हामीलाई नभए पनि अरूलाई पनि गरिदिनुहुन्छ है, एकदमै thank you है। दिनभरि तपाईँहरूले मिहिनेत गरिदिनुहुन्छ है, किनभने यहाँनिर एक्सिडेन्ट भइसकेको रहेछ नि त पहिल्यै, त्यही भएर चाहिँ नदिँदो रहेछ है। अन्त त्यही गाइस है, भविष्यमा फ्युचरमा के लेखेको हुन्छ चाहिँ यहाँनिर सोचेको थिएन, आज अनप्लान आएको केही छैन है, बवाल मजा आयो है। अन्त लास्ट हेर्नु नि यस्तो दामी देखिदिइरहेछ है। अन्त अर्को कुरा चाहिँ हाम्रो यो बुस्टर अनि राजा चाहिँ कहाँ बसेको छ भने चाहिँ यहाँनिर छ। ट्यान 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 ट्यान। ल त हिँडेको है अब है, ठिकै सरजी, thank you so much, मिल्ते ठिक। अब चाहिँ यहाँबाट हामी निस्केको है, त्यहाँनिर पुलिसले है माथि जानु दिँदैन रहेछ, अहिले हिँडेर त झन् पट्टै दिँदैन रहेछ, किनभने चाहिँ यहाँनिर चाहिँ एक्सिडेन्ट भन्दा पनि के भएको रहेछ भने चाहिँ त्यो कहानी भन्दाखेरि चाहिँ अघि उनीहरू बहिनीहरू आउँदै थियो होइन, उनीहरूलाई पनि जानु दिएन, गाडीले क्या हो नहीं त पैदल नजाऊ भनेर फर्किँदैछ उनीहरू बिचरा है। तर पनि ठिकै हो, यहाँनिर चाहिँ के भएको रहेछ भने अब ठिकै हो फोटो खिच्नु पाइयो होइन, तर पनि हुन्छ नि के खट्टु खाएर चाहिँ अब फोटो खिच्दाखेरि चाहिँ त्यहाँ माथिबाट झरेको भन्छ है, त्यही भएर चाहिँ दिँदैन भन्छ। हेर्नु नि पानी ठुल्ठुलो पर्नु थालिसक्यो, ला खत्तम हुन्छ त मायाकुरी। ला लु गयो यार, के खालको सिजन चल्दैछ चल्दैछ, रड्डी भिजिदिन्छ त अन्त यसले त। अन्त गाडीको याद आउँछ नि यतिखेर चाहिँ। अब कहाँ गएर चाहिँ बिसाउनु पर्ने हुन्छ है, अनि मात्रै जानुपर्ने हुन्छ है, नभए चाहिँ हिँड्नु हुँदैन। फेरि यहाँको है यस्तो बेसी बाक्लो बाक्लो हुन्छ नि पानी, के भन्नु तपाईँहरूलाई। फोन पनि बाहिरै पो छ त मेरो त साँच्चीमै। फेरि पानी है गोप्रो पनि जोगाउनु पर्ने हुन्छ है। अब अलिक तलतिर गएर भेट्नुपर्ने हुन्छ ल। गाई चाहिँ भिज्दै भिज्दै आइपुग्यो हामी यहाँ तल। अब चाहिँ खाजा खानुपर्ने हुन्छ होइन। हाम्रो माछा लच्छा पराठा छोला यो त्यो त्यो यो तिम्रो लच्छा पराठा खाएको छैनौ अहिले चाहिँ फर्स्ट टाइम?
फर्स्ट टाइम हो।
कस्तो रहेछ यो चाखेर अलिकति रिभ्यू देऊ न,
मैले हेरेर मिठो जस्तो लाग्यो।
रिभ्यू हो साँच्चमै रिभ्यू देऊ न एउटा अनेस्ट रिभ्यू हान न।
मिठो लाग्यो मलाई भोक लागेर चाहिँ मिठो लाग्छ मलाई।
गाई चाहिँ मलाई पनि एकदमै दामी लाग्छ यो है, हाम्रो सिक्किममा भन्दा चाहिँ एकदमै लो प्राइसमा पाउँछ यहाँनिर यत्तिको चिज चाहिँ हेर्नु तपाईँहरू, किनभने म खानु चाहिँ खाइबस्छु उतातिर है, नामथाङ जाने साइडतिर पाउँछ नि त यो त दुइटाको 100 रुपिस है, यहाँनिर तिनवटा प्लस रोटी छोला यताउता गरेर सिर्फ 50 रुपिस है, पैसा वसुल हुन्छ है। अन्त पेट पनि दामी हुन्छ नि त अरू कुरा खानुभन्दा, मोमोहरू खानुभन्दा चाहिँ है। अन्त अलिअलि भिज्दै भिज्दै भए पनि आइपुग्यो। अहिले चाहिँ पानी रहेको छ, अब चिया खानुपर्ने हुन्छ, खाजा खानुपर्ने हुन्छ होइन, त्यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। यार होलीले हिजो मेरो कान बन्द भइरहेछ कसम भनेको, यस्तो कान बन्द भइरहेछ नि। गाई चाहिँ अब रेडी पनि भइसक्यो, खानासाना खाएर है, उसको कथा पनि सुन्यो मजाले हो। अन्त राम्रो लाग्यो यहाँको लच्छा परोठा खाएर। अब पेट पूजा भयो है, एकदम निस्क्यौँ यहाँबाट। हुन्छ बाबाई बाबाई नाना।
ल अब बाइकहरू पनि यहाँ छ, रेडी गेट सेट गो। अब अप्रोक्सिमेटली यहाँबाट हामीलाई कति लाग्छ, 1 घन्टा जस्तो लाग्छ, 1 घन्टा होइन, म्याकुरी 2 घन्टा लाग्छ होला है। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ हाइवेमा होइन। गाई चाहिँ यहाँबाट निस्क्यौँ है, यहाँनिर दामी भयो है। अब आराम आराम जानुपर्ने हुन्छ म्याकुरी। अब हाइवे हो नि त यो, हेरेर जानुपर्ने हुन्छ है। अब भिडियो त त्यस्तो गरिँदैन होला, किनभने चाहिँ अब बेलुका भएपछि गोप्रोको त्यही हो होइन, गोप्रोको गाँड मस्किन्छ, मेरो नमस्के पनि। सो अब कहाँ कहाँतिर उज्यालो हुन्छ है, त्यहाँ पुगेर भेटौँ न ल। फाइनली गाइस है 9:32मा चाहिँ यहाँ आइपुग्यो है हामी है। यो चाहिँ हाम्रो मेन ब्रिज, अनि हामी चाहिँ सिङतामहरू जानुहुन्छ सिधै यहाँबाट जाँदा पनि हुन्थ्यो। अब हामी चाहिँ रम्फू हो नि त, त्यही भएर हामी राइटै लिन्छौँ होइन, हामीलाई सर्टकट हो नि त। यहाँबाट गयो भने फेरि लामो यताउता भइबस्छ हो। सो यहाँबाट जाउँ।
गाइस चाहिँ फाइनल्ली रुम आइपुगिसकेको अवस्था है। आजको राइड यति बबाल भयो जोसनसँग। सो थाक्नु चाहिँ गाई चाहिँ जिन्दगीले पनि थकाइरहेको छ है।
कस्तो थाक्यो भन न, थाक्नु चाहिँ कस्तो थाक्यो भन न। यहाँ
थाक्नु चाहिँ गाई चाहिँ जिन्दगीले थकाइरहेको अनुभव त है। आज राइडले हल्का थकायो है। यस्तो थकाइ त अब थाक्छ, तर जिन्दगीको थकाइसम्म चाहिँ यो थकाइ चाहिँ मेरो लागि केही पनि होइन है। Life is not going good guys होइन।
आम्मा
यस्तै यस्तै पारा भएर हिँडिदिन्छु म कोही बेला गति नै छाडा होइन।
फ्री स्टाइल दियो तिम्रो फ्री स्टाइल
सो फाइनली हामी आइपुगिसकेको छ है। जोसनको मम्मीले मजाले मिठो खाना बनाइदिनु भयो होइन, त्यो खाइ।
एकदमै है, पेट फुल ह्याप्पी फुल भयो।
धन्यवाद आन्टीजीलाई हो।
फेरि पच्काएछ तिम्रो बाइकमा।
के छैन गाई, जिन्दगी यस्तै गरिरहेको छ मेरो लाइफमा, त्यस्तै हो।
अस्ति पनि पच्काएको, अघि पनि पच्काइदिएको थियो।
ल ल गाई चाहिँ बाबा है।
पच्के पच्के। ल ल भोलितिर भेटौँ है, अब कहिले हुन्छ होइन।
ल ल ल
सो राम्रो जाऊ, सेफ राइड सेफ ड्राइभ भन्ने चाहिँ तिमीलाई नसिकाउनु परोस् मैले। ल बडी गुड नाइट। ल गरौँ।
ल
आज अनसर्टन प्लान भएको थियो है, मजा आयो है घुम्नु यताउता गर्नु होइन। फेरि पानी पनि कस्तो है, आधी पर्दै बिचमा फेरि रोकिँदै, आधी पर्दै रोकिँदै गर्दै थियो।
त्यस्तै हो लाइफ पनि त्यस्तै हो। खुसी कहिले यति आउँछ, कहिले बेसी आउँछ है, घरि आउँदैन, त्यस्तै पानी पनि त्यस्तै हो।
अहिले चाहिँ त्यस्तै चलिरहेको छ है। अब ऊ पनि घर फर्किन्छ होइन, अन्त म पनि अब बाइकलाई चाहिँ माथि राख्छु यो माथि है। अन्त मजाको थियो त्यो जग्गा है, राम्रो लाग्यो है त्यो जग्गा है। तर अलिकति फोटो खिच्नु चाहिँ दिएन, अलिकति त्यही चाहिँ मिस भयो, किनभने माथिबाट दामी देख्थ्यो नि त। कमान कमान जल्दी जाऊ, जल्दी जल्दी जल्दी, बौला भइदिइरहेछ। ल त गाइस है, अब चाहिँ घर आइपुग्यो। अघि तपाईँहरूलाई भनिहालेँ होइन, खानासाना खाएर पनि टन्न भयो है। लुप ब्रिज गएर पनि एकदमै बबाल मजा आयो है। आज चाहिँ मेरो अनएक्सपेक्ट प्लान के भन्नु जेसुकै भनौँ होइन, थिएन मेरो त्यस्तो खालको प्लान है। अन्त पाए जाउँ भने दुईजनाको त्यही हो है, अब निस्किहाल्यो है। अन्त गाए चाहिँ रोहितले मलाई पनि भन्नु पर्थ्यो भन्दै थियो, अब नेक्स्ट टाइम है। आज किनभने म पनि त्यस्तो प्रिपेरेसनमा थिएन, अनि जाउँ भने लाग्दिहाल्यो नि त। त्यही भएर चाहिँ होइन दामी भयो, मजा आयो है। अलिअलि पानीले पनि चुट्यो है। अन्त राम्रो होस् अझै है, त्यो ब्रिज अझै दामी बन्नोस्। अझै त्यहाँनिर धेरै राम्रो भइसकेको रहेछ, मतलब त्यो ब्रिज बन्ने होइन, मान्छेलाई पनि राम्रो भयो, आफ्नो स्टल चलाउँदैछ, कतिजनाले त्यो स्टलबाट घर चलाउँदैछ होइन, एकदमै दामी है। अझै फ्युचरमा त्यो चलि नै बसोस्, अर्काको घर पनि चल्छ है। त्यही हुनाले है सबैजनाको कति टाइम पास पनि हुन्छ होइन, कतिजनाले घर पनि चलाउँछ। त्यही है, आजको लागि चाहिँ भ्लग यतैनिर व्यवस्था हुन्छ है। होप हजुरहरूलाई यो भिडियो चाहिँ कतैबाट मन पऱ्यो भने प्लिज लाइक गरेर जानुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि धेरै माया दिनुहोस्। अनि लास्ट कुरा पज गर्नु नबिर्सिनु होला गाइस है। अब चाहिँ मैले बाइक माथि हाल्नुपर्ने हुन्छ होइन, टाइगर त सुतिरहेछ त्यहाँनिर।